कालिका नगरपालिकाको सुन्दर अब अहिले यहाँ हामी तोरीको यसरी बारीहरू मजाले देखिरहेको छौँ। यहाँ फेरि फलफुलका बुट्यानहरू छन्। यहाँ यो आँप, यो अम्बाको, अब यहाँ फेरि गोलभेडा लागिराखेको छ, अब यहाँ तोरी लागिराखेको छ। अनि त्यसपछि ठाउँ ठाउँमा केराहरू पनि छ। अनि त्यसपछि खोल्सा खोल्सीहरू, त्यस हरेक हिसाबले चाहिँ यो एकदमै राम्रो पक्ष छ कालिका नगरपालिकाको। अब खेतीको हिसाबले पनि हेऱ्यो भने अब ल हेर्नु। अनि त्यसपछि फेरि अर्को एउटा सुन्दर पक्ष के भने अब यहाँ कहीँ कतै तोरी हेर्नु, तोरी फुल्या गाउँ हेर्नु, यहाँ तोरी नै तोरी। यस धेरै प्रकारको खाद्यान्न बालीहरूको हिसाबले चाहिँ कालिका नगरपालिका अहिले आफै सक्षम रूपले अगाडि बढिरहेको अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नु यहाँ तोरी कुनै पनि जग्गा खाली छैन, बाँझो कुनै पनि छैन। सँगसँगै हेर्नु यहाँ बाटोको अवस्था पनि कस्तो छ, मजाले त्यो प्लानिङ गरेर बनाएको अवस्था। बाटो कति सिधा छ हेर्नुहोस्। अब यो बाटो सिधा गयो भने उता जङ्गलको सिमाना छुन्छ। अनि त्यसपछि माथिपट्टि तपाईँहरूले अब राम्रोसँग देखिरहनु भएको छ भनेदेखि माथिपट्टि हिमाल यसरी मजासँग प्रष्ट रूपमा देखिरहेको अवस्था पनि छ। चितवन जिल्लाभित्र रहेको कालिका नगरपालिका कति सुन्दर कति रमणीय छ त। र तपाईँहरू पनि यो सुन्दरतालाई अनुभव गर्न आउनुहोस्, आन्तरिक पर्यटनको प्रवर्धन गर्नुहोस्, देशलाई सक्षम र सबल बनाउनका लागि लागि पर्नुहोस्।